यी जति पनि उपासना विधिहरू छन् ती के का लागि हुन्? यी सबै विधिहरू हाम्रो चित्त शुद्ध गर्नका निम्ति हुन्। यो जीवात्मालाई परमात्मासम्म लिएर जानका लागि हुन्। हामीले आफ्नो पहिचान गर्न सकौँ, हामी भित्र परमात्माको खोजी गर्न सकौँ। हजुरलाई मैले अति गोपनीय यो विधिको बारेमा वर्णन गरेँ, जसको महिमा कसैले पनि गरेर सक्दैनन्, जसको महिमा अतुलनीय छ, अपरम्पार छ, अत्यन्त पवित्र श्रेय दिनेवाला छ, सबै प्रकारका फल प्रदान गर्नेवाला छ यो विधि। जसले पनि यी कथाहरू श्रवण गर्दछ, पुरुषोत्तम मासको पाठ गर्दछ, पूजा आराधना गर्दछ, नजानी नजानी गरेको कर्मको फल त प्राप्त हुन्छ भने जानी जानी भगवानमा आस्था राख्दै बडो श्रद्धा पूर्वक गरेका कर्महरूको फल कसरी प्राप्त नहोला त? लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरुपरम्पराम्। रामं रामानुजं सीतां भरतं भरतानुजं सुग्रीवं वायुसूनुं च प्रणमामि पुनः पुनः। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण भगवान श्रीहरि श्रीमन्नारायण प्रभुका चरणारविन्दमा कोटिशः प्रणति निवेदन गर्दै समस्त भक्त भागवतहरूमा यथोचित नमन। सबैलाई जय श्रीमन्नारायणको अभिवादन। जय श्रीमन्नारायण। आज भगवानको अति प्रियतम पुरुषोत्तम मास अन्तर्गत आज 26औं दिवस भगवानका परम पवित्र गाथाहरू गान गर्ने क्रममा आज षड्विंश अध्यायका कथाहरू हामी श्रवण गर्नेछौँ। सधैँ चाहिँ हामी पाठ श्रवण गरौँ, तत्पश्चात कथामा प्रवेश गर्नेछौँ। ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री पुरुषोत्तम मास माहात्म्ये अथ षड्विंशोऽध्यायः। वाल्मीकिरुवाच। अशेष पापनाशार्थं गरुडध्वजतुष्टये गृहीत नियमत्यागस्सोच्यते विधिपूर्वकः। भोजी नरो राजन् ब्राह्मणान् भोजयेदथ अयाचिते व्रते चैव स्वर्णदानं समाचरेत्। अमावस्यासनो यस्तु प्रदद्याद् गां सदक्षिणां धात्री स्नानो नरो यस्तु दधिवा क्षीरमेव च। फलानां नियमे राजन् फलदानं समाचरेत्। तैलस्थाने घृतं देयं घृतस्थाने पयस्तथा। धान्यानां नियमे राजन् गोधूमान् शालितण्डुलान् भूमौ च शयने राजन् सतूलीं सपरिच्छदां। सुखदां चात्मनोऽन्यस्य ह्यन्तर्यामि प्रियोजनः। पत्रभोजी नरो यस्तु भोजनं घृतशर्करां। मौने घण्टां तिलांश्चैव सहिरण्यान् प्रदापयेत्। दम्पत्योर्भोजनं चैव सस्नेहं च सुभोजनं। नखकेशधरो राजन्नादर्शं दापयेत् बुधः। उपानहौ प्रदातव्ये उपानह विवर्जनात्। लवणस्य परित्यागे दातव्या विविधा रसाः। दीपदाने नरो दद्यात् पात्रयुक्तं च दीपकम्। मासे नरो भक्त्या सबैकुण्ठे वसेत् सदा। दीपं च सघृतं ताम्रं काञ्चनी वर्ति संयुतं। फलमात्रं प्रदेयं स्यात् व्रत सम्पूर्ण हेतवे। एकान्तरोपवासे च कुम्भा नष्टौ प्रदापयेत्। सवस्त्रान् काञ्चनोपेतान् मृण्मया नथ काञ्चनान्। मासान्ते मोदकान् 30 छत्रोपानः संयुतान्। नड्वांस प्रदातव्यो धौरे यस्तु धुरिक्षमः। सर्वेषामप्यलाभे च यथोक्तकरणं विना। द्विजवाक्यं स्मृतं राजन् सम्पूर्णव्रतसिद्धिदम्। एकान्नेन नरो यस्तु मलमासं निषेवते। चतुर्भुजो नरो भूत्वा स याति परमां गतिम्। एकान्नाना परं किञ्चित् पवित्रमिह विद्यते। एकान्नान् मुनयः सिद्धाः परं निर्वाणमागताः। अधिमासे नरो नक्तं यो भुङ्क्ते स नराधिपः। सर्वान् कामान् वाप्नोति नरो नैवात्र संशयः। पूर्वाह्ने भुञ्जते देवा मध्याह्ने मुनयस्तथा। अपराह्ने पितृगणाः स्वात्मार्थस्तु चतुर्थकः। सर्ववेलामतिक्रम्य यस्तु भुङ्क्ते नराधिप।
ब्रह्महत्यादि पापानि नाशं यान्ति जनाधिप। नक्तभोजी महीपाल सर्वपुण्याधिको भवेत्। दिने दिने श्वमेधस्य फलं प्राप्नोति मानवः। तस्मिन् विवर्जयेन्मासमधिमासे हरिप्रिये। सर्वस्मान्मुच्यते पापाद् विष्णुलोकं स गच्छति। तिलयन्त्राणि पापात्मा कुरुते ब्राह्मणोऽपि सन्। तिलानां संख्यया राजन् स वै तिष्ठति रौरवे। चाण्डालयोनिमाप्नोति कुष्ठरोगेण पीड्यते। शुक्ले कृष्णे नरो भक्त्यैकादशीं समुपोषयेत्। आरुह्य गरुडं याति नरो भूत्वा चतुर्भुजः। सदेवैः पूज्यमानोऽपि ह्यप्सरो गणसेवितः। दशमीं द्वादशीं चैव एकभुक्तं च कारयेत्। प्रीतये देवदेवस्य नरः स्वर्गमवाप्नुयात्। भक्त्या च सर्वदा राजन् दर्भकूर्चं न वर्जयेत्। दर्भेण मार्जयेद् यस्तु पुरीषं मूत्रमेव च। श्लेष्माणं रुधिरं वापि विष्ठायां जायते कृमिः। पवित्राः परमा दर्भा दर्भहीना वृथा क्रियाः। दर्भमूले वसेद् ब्रह्मा मध्ये देवो जनार्दनः। दर्भाग्रे तु ह्युमानाथस्तस्मात् दर्भेण मार्जयेत्। न दर्भानुद्धरेत् शूद्रो न पिबेत् कपिलापयः। पत्रमध्ये न भुञ्जीत ब्रह्मपत्रस्य भूपते। नोच्चरेत् प्रणवं मन्त्रं पुरोडाशं न भक्षयेत्। नासनं नोपवीतं च नाचरेद् वैदिकीं क्रियाम्। निर्विध्याचरणं कुर्वन् पितृभिः सह मज्जति। पतन्ति नरके घोरे यावदिन्द्राश्चतुर्दश। तत्पश्चात् कौक्कुटीं योनिं सुकरीं वानरीं च वा। एतस्मात् कारणात् शूद्रः प्रणवं वर्जयेत् सदा। नमस्कारेण विप्राणां शूद्रो नश्यति भूमिप। एतत् कृत्वा महाराज परिपूर्णं व्रतं चरेत्। अदत्त्वा दक्षिणां वापि नरकं यान्ति वै नराः। कार्यं व्रतं तु विधिवत् सर्वेण सर्वदैव हि। व्रतवैकल्यमासाद्य ह्यन्धः कुष्ठी प्रजायते। धरामराणां वचनैर्नरोत्तम दिवौकसां वै पदमाप्नुवन्ति। नोल्लङ्घयेद्भूपवचांसि तेषां श्रेयोभिकामी मनुजः स विद्वान्। इदं मया धर्मरहस्यमुक्तं श्रेयस्करं पापविमर्दनं च। फलप्रदं माधवतुष्टहेतोः पठेच्च नित्यं मनसोऽभिरामम्। यः शृणोति नरो राजन् पठते वापि सर्वदा स याति परमं लोकं यत्र योगीश्वरो हरिः। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास माहात्म्ये श्रीनारायण नारद संवादे गृहीत नियमत्यागो नाम षड्विंशोऽध्यायः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भन्दा पहिलेको प्रसङ्गमा श्रवण गर्यौं हामीले यो पुरुषोत्तम मासको व्रत उद्यापन कसरी गर्नुपर्दछ, उद्यापन गर्ने विधि के हो, भगवानको के विधिले आराधना गर्ने इत्यादिको चर्चा गर्यौं। सर्वतो भद्रमण्डल, मण्डलमाथि कलश, कलशमाथि थाली, थालीमाथि तिल, नारिकेल आदि फलहरू, त्यहाँभन्दा माथि भगवानको दिव्य स्वर्णमय प्रतिमा निर्माण गरेर त्यहाँ पूजन आदि गरेर सधैँ जसरी गरिरहिएको थियो त्यसै गरी पूजा अर्चना गरेर अनि विशेष गरी भगवानका भक्तहरूलाई निमन्त्रणा दिने, श्रेष्ठ विद्वान ब्राह्मणहरूलाई बोलाएर आचार्य रूपमा वरण गर्ने, उहाँहरूद्वारा यज्ञ सम्पादन गर्ने, तत्पश्चात गौदान आदिहरू गर्ने। यी सबै कर्म गर्न नसक्नेले के गर्ने त भन्दा काँसको पात्रमा मालपुवा राखेर अथवा मालपुवा बनाउने ती कच्चा पदार्थहरू राखेर अनि ब्राह्मणलाई संकल्पपूर्वक दान दिनाले पनि ती सबै कर्महरू परिपूर्ण हुन जान्छन् भन्ने विषयको हामीले चर्चा गर्यौं। विशेष केही नियमहरू गरेको भए त्यो नियमको विधि के छ, त्यो नियम त्याग गर्ने विधि के छ भन्ने प्रश्नमा अब वाल्मीकि मुनि बताउँदै हुनुहुन्छ। व्रतमा विशेष गरी कसैले नुन परित्याग गर्ने, कसैले अन्न परित्याग गर्ने, कसैले अनेक अनेक वस्तुहरूको परित्याग गर्ने, खाँदा नबोल्ने, मौन रहने इत्यादि इत्यादि व्रतको नियम छ। ती नियमहरू तोड्नु पर्दा ती नियमहरूको परित्याग कसरी गर्नु पर्दछ, त्यसको विधि के छ भन्ने प्रश्नमा अब वाल्मीकि मुनि बताउँदै हुनुहुन्छ।
नक्तभोजी नरो राजन ब्राह्मणान् भोजयेदथ अयाचिते व्रते चैव स्वर्णदानं समाचरेत्। राति मात्रै एक छाक खाने त्यस्तो प्रकारको व्रत गरेको छ भने त्यस्ता व्रतीले व्रत समाप्तिमा ब्राह्मणहरूलाई भोजन गराउनु, त्यसले त्यो विधि पूर्ण हुन्छ। अनि त्यसै गरी औँसीको दिन मात्रै खाने त्यस्तो व्रत लिएको छ भने दक्षिणा सहित गाईलाई अलंकृत गरेर गौदान गर्नुपर्दछ। यदि कसैले अरूको केही पनि अन्न, अरूले दिएको केही पनि खाँदिन भनेर त्यस्तो प्रकारको व्रत गरेको छ भने व्रतीले व्रतान्तमा सुनदान गर्नुपर्दछ। अनि फल मात्र खाने नियम हुने त्यस्ता व्रतीहरूले अन्त्यमा ब्राह्मणहरूलाई फलकै दान गर्नुपर्दछ। तेल नखाने नियम गरेको छ भने घिउ दान गर्नु। गरी घिउ नखाने व्रत गरेका व्रतीहरूले दुध दान गर्नुपर्दछ। कुनै पनि अन्न म ग्रहण गर्दिन भनेर त्यसरी व्रत धारण गरेको छ भने यो महिनाभरि त्यस्ता व्रतीले गहुँ, चामल आदि जे जे परित्याग गरेको छ तिनै तिनै अन्नको दान गर्नुपर्दछ। अनि जुत्ता चप्पल आदिहरू नलगाउने व्रत गरेको छ भने दम्पतिहरूलाई जोडी जोडी चप्पल जुत्ताहरू दान गर्नुपर्दछ। नुनको परित्याग गरेका त्यस्ता व्यक्तिहरूले स्वादिला स्वादिला अनेक अनेक प्रकारका मिठासता भएका ती फलहरूको दान गर्नुपर्दछ। महिनाभरि दीपदान गर्ने, बत्ती बाल्ने त्यस्ता व्रत गरेका ती व्रतीहरूले दियो सहितकै बत्ती दान गर्नुपर्छ। बलिरहेको बत्तीको दान गर्नुपर्दछ। जसले भक्तिपूर्वक अति नियमपूर्वक व्रत गरेको छ त्यस्ता व्यक्तिहरू सदा सर्वदा यो लोकमा पनि पवित्र गर्नेवाला हुन्छन् भने परलोकमा पनि भगवानका अति प्रिय बन्दछन्। सबै प्रकारका व्रतहरू परिपूर्ति हुन्। ती सबै मैले गरेका ती कर्महरूको परिपूर्ति होस्, यो महिनाभरि गरेको व्रतको परिपूर्णता प्राप्त होस् भन्ने इच्छा गर्नेवाला व्यक्तिले दीपं च सघृतं ताम्रं काञ्चनी वर्ति संयुतं फलमात्रं प्रदेयं स्यात् व्रत सम्पूर्ण हेतवे। तामाको दियोमा घिउको वर्तन राखेर अनि सुनको मात्रा त्यहाँ राखेर सुनको वर्तिका बनाएर बल्दै गरेको दियो प्रदान गर्नाले सम्पूर्ण प्रकारका यो महिनाभरि गरेका व्रतहरूको पूर्णता प्राप्त हुन्छ। सुनका कलशहरू बनाउने 8वटा ती घडा दान गर्ने, त्यो पनि पर्याप्त मात्रामा, त्यो पनि नहुँदा तामाका, चाँदीका, तामाका अथवा माटाकै भए पनि घडाहरू, 8वटा घडाहरू वस्त्र आदिहरूका साथमा दान गर्नुपर्दछ। यी सबै वस्तु जति जति बताइए सम्पूर्ण व्रतको सिद्धि देनेवाला छन्। भगवानको आराधनाका लागि विशेष महिमा बताइएको छ। जानी जानी अथवा अनजानमा गरेका पापहरू जति पनि छन् ती पापहरू सबै नाश गर्नेवाला छ यो व्रत। दिने दिने स्वमेधस्य फलं प्राप्नोति मानवः। प्रत्येक दिन दिन दिनै उसले अश्वमेध यज्ञ गरे समानको फल प्राप्त गर्दछ यो पुरुषोत्तम मासको व्रतीले। अन्त्यमा सर्वस्मान् मुच्यते पापात् विष्णुलोकं सगच्छति। सबै प्रकारका पापहरूबाट मुक्त भएर भगवान विष्णुको दिव्य धाम उसलाई प्राप्त हुन्छ। तिलयन्त्राणि पापात्मा कुरुते ब्राह्मणोऽपि सन् तिलानां संख्यया राजन सबै तिष्ठति रौरवे। यदि कसैले यो पुरुषोत्तम महिनाभित्र तिलको तेल पेल्दछ भने जतिवटा दाना त्यहाँ पिसिन्छन्, पेलिन्छन्, तिनै वर्षसम्म रौरव नाम गरेको नरकमा गएर बस्नु पर्दछ। त्यसकारण यो महिनामा तिलको तेल पेल्न निषेध गरिएको छ। शुक्ले कृष्णे नरो भक्त्यै एकादशीं समुपोषयेत् आरुह्य गरुडं याति नरो भुक्त्वा चतुर्भुजः।
यो अधिक मासभित्रको विशेष गरी दुईवटा कृष्ण पक्ष अनि शुक्ल पक्षकै एकादशीको जसले व्रत गर्दछ भने ती व्रतीहरू गरुडमाथि चढेर भगवानको दिव्य धाम प्राप्त हुन्छन्। पुरुषोत्तम मासको व्रत गर्ने व्रतीले आफ्नो साथमा कुशको एउटा दण्ड लिइरहनुपर्छ। मन्त्र जप आदिहरू गर्दा पनि हातमा कुश लिइरहनुपर्छ। अनि कुशलाई अति पवित्र मानिएको छ, सबै कर्महरूका लागि योग्य। पवित्राः परमा दर्भाः, यी परम पवित्र छन् यी कुशहरू। भगवान यज्ञ वराहका रौंहरूबाट निस्किएका कुशहरू अत्यन्त पवित्र छन्, यज्ञ कार्यका लागि अति पवित्र मानिन्छन्। तिल र कुश बिना कुनै पनि कर्म सम्पन्न हुँदैन। दर्भमूले वसेद ब्रह्मा, कुशको मूल भागमा ब्रह्माको वास हुन्छ, मध्य भागमा भगवान विष्णुको वास हुन्छ। अनि दर्भाग्रे तु ह्युमानाथस्तस्मात् दर्भेण मार्जयेत्, कुशको अग्रभागमा टुप्पोको भागमा भगवान शंकरको वास छ। परम शक्तिशाली कुश, जगतलाई पवित्र पार्नेवाला, त्यस्तो कुशले मार्जन गर्नुपर्दछ। यसरी अनेक अनेक विधिहरू छन् व्रतका, ती विधि बताइन्छ। धरा मराणां वचनैर्नरोत्तमा दिवौकसां वै पदमाप्नुवन्ति। शास्त्रले बताएका मार्गको अनुसरण गर्नेवाला व्यक्तिको कहिल्यै पनि दुर्गति हुँदैन। किन? परम त्यस्ता त्रिकालदर्शी ऋषिहरूद्वारा निर्मित स्वयं भगवानका वाणीहरू, जसमा यी सबै ऋषिहरूको तेज छ, भगवानको स्वयं कृपा छ, भगवानकै स्वरूप शास्त्रहरू हुनुहुन्छ। त्यही भएर शास्त्रले बताएको मार्गको अनुसरण गर्नेवाला व्यक्तिको दुर्गति हुँदैन। अनि ती शास्त्रका वचनहरू उल्लङ्घन नगरिकन नोल्लङ्घयेद् भूप वचांसि तेषां श्रेयोभिकामी मनुजः स विद्वान। जसले शास्त्रका वचनहरूको पालन गर्दछ भने उनीहरू परम श्रेयका भागीदारी हुन्छन्। हजुरलाई मैले अति गोपनीय यो विधिको बारेमा वर्णन गरेँ, जसको महिमा अतुलनीय छ, अपरम्पार छ, अत्यन्त पवित्र श्रेय दिनेवाला छ, सबै प्रकारका फल प्रदान गर्नेवाला छ यो विधि। जसले पनि यी कथाहरू श्रवण गर्दछ, पुरुषोत्तम मासको पाठ गर्दछ, पूजा आराधना गर्दछ, नजानी नजानी गरेको कर्मको फल त प्राप्त हुन्छ भने जानी जानी भगवानमा आस्था राख्दै बडो श्रद्धा पूर्वक गरेका कर्महरूको फल कसरी प्राप्त नहोला त? अनेक प्रकारका भगवानको उपासनाका लागि विधिहरूको वर्णन गर्दै यी जति पनि उपासना विधिहरू छन् ती के का लागि हुन्? यी सबै विधिहरू हाम्रो चित्त शुद्ध गर्नका निम्ति हुन्। यो जीवात्मालाई परमात्मासम्म लिएर जानका लागि हुन्। हामीले आफ्नो पहिचान गर्न सकौँ, हामी भित्र परमात्माको खोजी गर्न सकौँ। त्यसकारण विशेष महिना अन्तर्गत यी विधिहरू बताइन्छन्। जसले पनि यो परम पवित्र भगवान श्री पुरुषोत्तमका यी कथाहरू श्रवण गर्दछ अथवा महिनाभर व्रत गर्दछ, जानी नजानी भए पनि जसले भगवान प्रति श्रद्धापूर्वक यो मासमा भगवानको आराधना गर्दछ भने सारा पापहरू हटेर जान्छन्, सर्व सुख प्राप्त हुन्छ, सारा पापहरू नाश भएर जान्छन् अनि अन्त्यमा भगवानका साथमा नित्य रमण गर्नेवाला हुन्छ। त्यस्तो भगवानको अनन्य भक्त बन्न पुग्दछ। यिनै गाथाहरूको वर्णन गर्दै अब यहाँभन्दा अगाडि कस्ता प्रसङ्गहरू छन् भन्ने विषयको चर्चा हामी आउने श्रृङ्खलामा गर्नेछौँ। अहिलेलाई भने जय श्रीमन्नारायण।